कति दिएछ भैँसीले दुध?
केलाई हेर्नु पर्यो? दुने कहिले होइन, जहिले मैले दुनु पर्छ।
भैँसीले भैँसी नदुहेर बाख्राले दुन्छ त?
के भन्यौ रे? धेरै होच्याएर नबोल है, अहिले जिब्रो निकालेर पातोमा राखिदिन्छु नि फेरि।
गणतन्त्र नबोलाउ नबोलाउ।
खोइ त तिम्रो त्यो जार हनुमाने दुध लिन आउँछु भनेको होइन?
ए हो त साँच्ची, कहाँ गयो त?
उठाउनै नपाई निबीको हो।
होइन क्या हो, फोनै उठाउँदैन त।
प्याकुली मै साहबसँग हुनुहुन्छ होला नि त।
अब यो मास्टरलाई फोन गरौँ भने ब्यालेन्स छैन, चिरिक्क मिस कल हानु हो।
ए गऱ्यो गऱ्यो, मिस कल पो हानेर मर्याएर छ। उसलाई दुध चाहिएको छ, मलाई मिस कल हान्छ, कस्तो।
आयो हो, उतैबाट आयो। हेलो।
ओ हनुमाने, तँ कहाँ त्यो प्याकुलीसँग जिस्केर बसिरह, यहाँ दुध लिन आउनु पर्दैन, खुरुक आइज त।
के को प्याकुलीको कुरो गरिराख्या हो? त्यो इतिहास मेटिसक्यो, अब प्याकुलीको कुरो गर्ने होइन।
अनि तँलाई दुध चाहियो भने होइन त, खुरुक्क आइज नि त लिन।
लु निभ हो, म आइहालेँ। मङ्गोली माइतबाट फर्किने बेला भइसक्यो। अब त्यो प्याकुली काण्डले मेरो थोपडा कोच्याउने कन्फर्म छँदैछ। दुध सुध खाएर यसो ज्यान दह्रो त बनाउनु पर्यो नि हो।
हनुमान सर, टाढैको सवारी हो हजुरको। अब साइडमा हिँड्नु भए मान्छेलाई कता हिँडिसे भनेर भन्नलाई अब अस्तिको घटनाले दिएन।
खड्काजीको संस्कारले काम गरेछ हौ बुढालाई। शरीरमा अलिकति तागत कम भएर राजु मास्टरका दुध लिन हिँडेको म त।
दुधले भन्दा बढ्ता तागत बढाउने चिज त मै कहाँ थियो नि बाबै।
है के चिज हो?
गधाको घिउ।
है
बाबु लडिस कि क्या हो?
है के को लड्नु हो? के भएको छैन हौ दारेबा, मर्दा छु। करङै भाँच्यो कि क्या हो?
त्यहाँ त्यत्रो बाटो हुँदा हुँदै अर्काको बारी खुद्दै हिँड्नेदेखि लिएर दिक्क लाएर त्यहाँ नाली खनिदिएको थिएँ, धन्न त हनुमाने चाहिँ लडिनछस्।
त्यही त, धन्न लडिएन हो। बाल्टिन पो कहाँ गयो?
हाल न हाल, उहाँ हनुमानले म दुध लिन जान पाइन धुर्मुस, तैँले गएर ल्याइदेन भनेर बाल्टी नै दिएर पठाइरहेछ।
पक्का हो नि?
हो भनिरहेको छु, कति खाइके खाइके गर्छु नि रामकाली भाउजू। हाल
खोइ यता ल्याऊ बाल्टी।
दे दे,
हस् त है।
ल ल ल ल
उछिटेर कहाँ पुग्यो हौ बाल्टिन? अब त्यही मास्टर कहाँ नै भाँडो मागेर लिएर जानु पर्लो।
ल हेर, सबै दुध दिएर पठाएछ त्यो धुर्मुसेलाई। दिउँसो हामीलाई चिया खानु पर्दैन अलिकति।
मास्टर बाल्टिन हराएर कहाँ पुग्यो पुग्यो, यही बाल्टीमा लान्छु है दुध।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड है। भर्खर धुर्मुसलाई दुध लिन बाल्टी लिएर पठाए होइनस्, फेरि यहाँ दुध लिन आउने।
है मेरो बाल्टिन त त्यसले पो उछिट्याएछ।
सासु आमा आनन्दले खिर खाइयो होइन त?
खाइयो ज्वाइँ साहब, खाइयो।
धनुवा ज्वाइँले कहिले पनि केही खुवाउँदैनन्, कहीँबाट केही पनि ल्याइदिँदैनन् भन्थ्यौ नि। आज आफै गाउँमा गएर दुध खोजेर आफ्नै हातले पकाएर खिर खुवाए कि खुवाएन त तिमीलाई?
खुवाउनु भयो ज्वाइँ साहब, खुवाउनु भयो।
सासु आमा, यो हनुमानेको प्याकुली काण्डले दिमाग खुस्किया छ, यसले जे पनि भन्न सक्छ। मलाई खोज्दै आएको ल यो यहाँ ज्वाइँ साहब आउनु भएको छैन भन है त्यहाँ।
हुन्छ हुन्छ।
चौधरी भाउजू नमस्कार हो।
ज्वाइँ साहबलाई खोज्न आउनु भयो होला, ज्वाइँ साहब यहाँ हुनुहुन्न, अन्तै खोज्न गएको हुन्छ।
है, मैले अघि परबाट देखिसकेको छ, कहाँ छ निकाल्नुहोस् त। मेरो बाल्टिन चोरेर राजु मास्टर कहाँ गएर मेरो भागको दुध लिएर भागेको थियो, कहाँ छ त्यो? निकालिहाल्नु त त्यसलाई।
ए कुरा यस्तो पो रहेछ, एकछिन पर्खनुहोस् है, भित्र हुनुहुन्छ।
राइट, फटाइको पनि सीमा हुन्छ नि। अब यहाँ दुध खान नपाएर कस्तो कमजोर भइसक्यो।
ज्वाइँ साहब, ज्वाइँ साहब, लौ न कता हो यो मान्छे?
है, छिटो निकाल्नुहोस् त।
होइन कता हो? यता पनि छैन, कता गयो होला? हरे शिव। ज्वाइँ साहब, ए ज्वाइँ जाउँ छिटो बाहिर। हनुमानी ज्वाइँ भित्र त छिर्नु भयो हो, तर खोज्दाखेरि कतै पनि भेटिएन, कहाँ जानुभयो होला? के अचम्म।
है, म गएर खोज्छु त्यसलाई।
ए हनुमान, पछाडि झ्यालबाट हाम फालेको कि खुट्टा त ठनक्कै भए जस्तो छ। मरे नि अब तँसँग अलिकति पैसा छ भने ले त, पहिला खुट्टाको उपचार गर्छु अनि पैसा उब्रियो भने तँलाई एक गिलास दुध ल्याइदिउँला नि।
ओहो संस्कार गुरु ठुली गरे।
भाग्ने मानि भएस राजु मास्टर, भाग्ने मानि भएस। अनि कतातिर च्यातिन लाग्नु भयो त?
म त्यहाँ बल्छीकोमा कोदाली लिन्जेल्ला। ए साँच्चै खड्काजी एउटा कुरो, हजुरले सिकाएको संस्कार र यो योगको कुराले त गाउँ पुरै संस्कारमय भएको छ। यो गाउँ मात्रै होइन, पल्लो गाउँ पल्लो गाउँ सबै संस्कारमय भएको छ।
यो कुरा साँच्चै हो?
साँच्चै
कन्फर्म हो राजु मास्टर?
कन्फर्म हो।
तपाईँ जतिको मजाको मान्छे आजसम्म देखा पनि थिइनँ र देख्नु पनि नपरोस् मास्टर।
Thank you संस्कार गुरु।
You must welcome master.
अब यो संस्कारको कुरोमा त हजुरलाई विश्वमा कसैले नसक्ने भयो खड्काजी। ए साँच्चै संस्कार गुरु खड्काजी, तपाईँको गीत सङ्गीत कहाँ पुग्यो? तपाईँको मुख्य त गीत सङ्गीत हो नि।
हेर्नुहोस् राजु मास्टर, म भनेको त अन्तर्राष्ट्रिय क्वालिटीको गायक, अन्तर्राष्ट्रिय क्वालिटीको गायक।
हजुर हजुर, हो
नेपालमा नारायण गोपाल पछाडि एउटा मात्रै गायक छ त मिस्टर खड्काजी मात्रै हो।
हो,
तपाईँलाई पनि थाहा छ नि, मेरो जति स्वर निकालेर कुनै माइकालालले गाउन सकेछ भने त तपाईँको कान सर्लक्कै काटेर पाता राखिदिन्छु मास्टर।
थाहा छ थाहा छ।
तपाईँको होइन क्यारे, मेरो कान सर्लक्कै काटेर पाता राखिदिन्छु, सकिहाल्यो नि।
होइन, गाउन त तपाईँलाई कसैले सक्दैन ल। तपाईँको त्यो एउटा गीत छ नि, गाई चटारिन्छ के अरे, कम हिट भयो। बा बा बा, मेरो सालोले विदेशबाट त्यो गीत सुन्नु पर्यो भन्छ। के अरे गीत? गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ।
अरूले देख्दा मन टारिन्छ। अब हेर्नुहोस् राजु मास्टर, यो गीतलाई पनि मास गर्ने नयाँ गीत निकालिरहेको छु, नयाँ गीत।
हजुर, ए ए हजुर,
यो त विश्व कीर्तिमानी नै हुन्छ जस्तो लाग्छ मलाई। मात्रै एक शब्दको गीत, एक शब्दको गीत, त्यो पनि धामी गीत मास्टर, धामी गीत।
ए एक शब्दको, ए धामी गीत, ए एक फेरि सुनाउनु त खड्काजी।
सुन्ने हो, अलिकति एकाग्र भएर आँखा टिउँ गरेर स्वर जान्नुपर्छ क्या यसको लागि।
हजुर।
बाटुली
राइट गुरुदेव, बाटुले होइन होला हो, प्याकुले होला हौ।
राजु मास्टर खोइ त हो, राजु मास्टर गीतको राग नबुझेर अघि नै ताल पस्नु भएको छ हौ।
ए सुन्तली, अस्ति बैना गरेको जग्गा पास गर्न जाने होइन?
प्याकुलीसँग घुम्न पो नजानी, जग्गा सग्गा बेचिँदैन अब।
10,000 बैना 5 भयो अब। ए पचै चाहिँ हुँदैन क्यारे उयो आजकल। पहिला जस्तो नियम कहाँ छ र?
ओ सुन्तली, मैले पछाडि बसेर सबै कुरा सुनिसक्यो। बैना लिएर अहिले चाहिँ जग्गा किन नबेच्ने नि?
पास गर्न ढिला भएर नि। अब अस्ति पास गर्नु पर्ने, उहाँ सरलाई जग्गा भन्दा नि प्याकुली प्यारो भयो।
ए पुरानो कुरा छोडिदेऊ न। उहाँ सर आजै पैसा लिएर जग्गा पास गर्न आउनु भएको छ। खुरुक्क मालपोत हिँड त।
एकैछिन है।
ल नमिल्ने कुरा हुन्छ, यस्तो मिलाउनु त फेरि लास्टै खपिस नि हो।
हो नि।
जाउँ जाउँ।
सुन्तली, तिमी कहाँ हँ? मलाई चाहिँ त्यो प्याकुलीसँग गएको भनेर रिस गर्ने, तिमी चाहिँ यी दुई दुईजना ठेउकेसँग कहाँ हिँडे कि हँ? यो बान्द्रेसँग तिम्रो के छ हँ? अस्ति गाविसँग पनि सँगै, अहिले यहाँ घरमा पनि सँगै देख्छु नि त।
बान्द्रे साँच्ची हामी कहाँ जान लाग्यो भन्यौ त?
हेर्नुहोस् धर्म सर, उहाँ हरिरत्नको श्रीमती दुई जीवकी हुनुहुन्थ्यो के, भर्खरै बेथा लागेछ, गाउँमा कोही सुने नभएर सुन्तलीलाई लिएर जान लाग्यो। मनमा पाप छैन भएको कुरा भन्दा धुर्मु सर, हजुर त महान मान्छे, बुद्धिजीवी मान्छे, बुझ्नुहुन्छ नि यस्तो कुरा।
होइन, यो सुन्तलीले कहिले सुडेलीको टेर्लिङ लिएर?
सबै चिज टेर्लिङै लिनुपर्छ त, कति चिज त देखेर सुनेर नै जानिन्छ नि।
लौ न, उता बर्बाद हुन लागिसक्यो। हेर्नुहोस् धुर्मु सर, मेरो बच्चा हुने बित्तिकै म उहाँलाई यहाँ ल्याइदिइहाल्छु नि। जाउँ जाउँ।
ओ बरु छिटो गरौँ क्या धुर्मु सर, भरे एउटा बच्चा पाउने ठाउँमा पाँचवटा पाइदिनु भने त बर्बाद हुन्छ त। ए त्यस्तो त हुँदैन क्या, छिटो जाउँ छिटो जाउँ यस्तो बेला।
धुर्म ल घर राम्रोसँग हेर है, म उता माल के अरे बच्चा पाउने काम सकिने बित्तिकै यहाँ आइहाल्छु है। ल जाउँ जाउँ जाउँ।
ल धुर्मु सर यस्तै हो है जिन्दगी।
हस् धुर्मु सर।
होइन, यो के अचम्म हो? स्वास्नी त हेर्दा हेर्दा बिना टेर्लिङै सुडेनी भयो त।
ल बाबा, अब भित्र भात पकाएछ कि ढिँडो पकाएछ पछि सुडेनी स्वास्नी बिहे गरेपछि यस्तै हो।
किन झोक्राइरहनु भएको छ स्वामीनारायण? प्याकुलीको याद आयो? नआओस् पनि कसरी, सँगै हिँडेको घुमेको अँगालो मारेको याद त आइहाल्छ नि। अब धेरै याद आएको भए भेट्न गए भइगयो नि।
झन्डै लडे कि है, लडे भए त बर्बादै हुन्थ्यो। यो आँगन पनि स्वास्नी लडेरै खाल्टाखुल्टी बढी हुने भयो।
ए कता हो?
प्याकुलीलाई भेट्न त भएकै होइन होला। मुस्कान पासा र त्यो फतौरी बुढीको दोहोरी चल्दैछ अरे, हेर्न जान आँटे।
तिमी त गाउँको मुखियै भयो नि, तिमी नगए त कहाँ दोहोरी सुरु हुन्छ त तिनीहरूको?